नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। यति बेला हामी थलीमा आइपुगेका छौँ। यो थलीमा जुन बेसहारा बालबालिकाहरू छन् उहाँहरूलाई आश्रय दिइरहनु भएको छ गोपाल कार्कीजीले। गोपालजीले यति बेला विशेष गरेर जयाजीलाई पनि आश्रय दिइरहनु भएको छ। केही दिन अगाडि मात्रै उहाँलाई ल्याइएको थियो होइन, हिजो मात्रै ल्याउनु भएको छ र उहाँले यहाँ स्थान दिइरहनु भएको छ। उहाँको खुट्टा चाहिँ जयाजीको चाहिँ किरै किरा परेको थियो र यसमा धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। किशोर सुनवार दाईले उहाँको विषयमा अपडेट गर्नुभएको थियो र अहिले चाहिँ उहाँलाई यो ठाउँमा ल्याएर गोपाल कार्की दाईले चाहिँ उहाँलाई आश्रय दिइरहनु भएको छ र उहाँ अहिले बसिरहनु भएको छ। स्वास्थ्य स्थिति उहाँको सुधार भइराखेको छ। विशेष गरेर आज यो ठाउँमा चाहिँ ग्यास अथवा खाद्य सामग्री अलिकति अभाव छ, लकडाउन छ र चल्न अलिकति गाह्रै परिस्थिति भइसकेको गोपाल कार्कीजी जो समाजसेवी हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ, उहाँले जानकारी गराइसकेपछि समाजसेवी उमा राई नाना को संयोजनमा केही रकमहरू हस्तान्तरण गर्न हामी आइपुगेका छौँ। विशेष गरी योभन्दा अगाडि हामीले तपाईँहरूलाई अपडेट गरि नै सकेका छौँ। योभन्दा केही क्षण अगाडि मात्रै, केही घन्टा अगाडि मात्रै हामीले तपाईँलाई शशिकला राईको जो ब्रेन ट्युमर हुनुभएको थियो र उहाँलाई हस्तान्तरणको हामीले तपाईँलाई प्रत्यक्ष कार्यक्रम प्रस्तुत गरेका थियौँ र अहिले हामी थलीमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 2 को सांसद हाम्रो सुरेश कुमार राईज्यू पनि हुनुहुन्छ भनेदेखि उमा राई नाना समाजसेवी उतापट्टि हुनुहुन्छ। हाम्रो किराँत राई विद्यार्थी सङ्घको अध्यक्षजी जितेनजी पनि हाम्रो साथमा हुनुहुन्छ। हाम्रो यस संस्थालाई अगाडि बढाइरहनु भएको, हाँकिरहनु भएको गोपाल कार्की दाई पनि हाम्रो बिचमा हुनुहुन्छ र भाइ बहिनीहरू यतापट्टि हुनुहुन्छ। र सबभन्दा पहिला हामी यो समयमा लकडाउन छ, अप्ठ्यारो छ, असहज छ परिस्थिति, ज्यादै गाह्रो छ, के त अब टुल्लु टुल्लु हेरेर मात्रै बस्ने त, रमिता मात्रै हामी हेरेर बस्ने त, डराएर हात बाँधेर मात्रै बसिरहने त होइन। यस्तो बेलामा परेको बेलामा हामी रात दिन अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ, दुखीहरूको सहारा बन्नुपर्छ भनेर सांसद के अरे माननीयज्यू अनि त्यस्तै गरी समाजसेवी उमा राईज्यू उहाँहरूको साथमा हामी आइपुगेका छौँ। पहिला हामी उहाँहरूलाई यो केही खाद्य सामग्रीको लागि रकम हस्तान्तरण गरौँला, त्यसपछि हामी फेरि कुराकानी गरौँला। र अहिले हामी 19,000 रुपियाँ चाहिँ यो हस्तान्तरण गर्दैछौँ। यो बेला चाहिँ हामी मान्यज्यूको हातबाटै हामी गोपाल कार्कीज्यूको हातमा यो रकम हस्तान्तरण गर्दैछौँ र यो रकम चाहिँ हामी पहिला हस्तान्तरण गरिहालौँ। र विशेष गरेर यो रकम हस्तान्तरण गरिरहँदा के भनौँ भनेदेखि राजधानीमा मात्र नजिक नजिक राजधानीमा भएका यस्ता किसिमका जुन तरिकाले चलिराखेको छ विभिन्न ठाउँमा कति कठिन होला कि होइन भन्ने व्यक्तिहरूले उहाँहरूले भन्ने ठाउँ पाइरहनु भएको छैन होइन। यस्ता बालबालिकाहरू जो सहाराविहीन छन् उनीहरूलाई होल्डिङ गरेर, उनीहरूलाई मार्गदर्शन गरेर, उनीहरूको घाँस बाँस कपासको व्यवस्थापन गरेर गोपाल खत्री जस्ता दाई, अरू अरू कुनै संस्था कार्की जस्ता दाईहरू अरू धेरै छन्, उहाँहरूलाई कति गाह्रो भइराखेको हुनसक्छ। तथापि हामी के भन्छौँ भनेदेखि विभिन्न ठाउँमा पुग्नलाई कठिन छ, तथापि सक्ने जतिले पुगेर उहाँहरूलाई उहाँहरूको के अरे यो अवस्थामा साथ र सहयोग गर्न जरुरी छ। र यो समयमा हामी यो रकम हस्तान्तरण गर्न लागिराखेका छौँ। विशेष गरेर हामी अहिले चाहिँ यो रकम हस्तान्तरण गर्दैछौँ हाम्रो सञ्चालक गोपाल कार्की दाईको लाई
अनि यो चाहिँ हाम्रो बहिनीलाई म अलिकति केही बोल्न चाहन्छु।
र यो हजुर जिया ठकुरीजीलाई यो छुट्टै, यो जया ठकुरीजीलाई यो छुट्टै उहाँको।
जया बहिनी, अस्ति मलाई हाम्रो के भन्न चाहन्छु भने सर्वप्रथम त बहिनीको लागि शीघ्र स्वास्थ्य लाभको कामना, किनकि मलाई यो सेयर गरिदिनु भएको थियो हाम्रो किशोर सुनवार जनालय टेलिभिजनको किशोर सुनवार सरले, उहाँको त्यो जनालय टेलिभिजनको चाहिँ म सल्लाहकार पनि हुँ। म त्यतिखेर आउन सकिनँ र सहयोग गर्न सकिनँ, थोरै भए पनि फ्रुट्स खानु होला है। धन्यवाद।
र विशेष गरेर धेरै व्यक्तिहरूले मद्दत गर्नुभएको छ जया ठकुरीजीलाई, अनि सहयोगी हातहरूप्रति हामी एकदम धन्यवाद दिन चाहन्छौँ। र यो बेला चाहिँ उहाँहरूलाई यो ठाउँमा आश्रय दिइरहनु भएको छ गोपाल कार्की दाईले, हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। बालबालिका साथै उहाँ जस्ता व्यक्तिलाई पनि उहाँले साथ दिइरहनु भएको छ। र यो बेला चाहिँ दुई शब्द राख्नको लागि म दाईलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते अरू नमस्ते उदयपुर क्षेत्र नम्बर 2 का सांसद सुरेश कुमार राईज्यू हैन, अनि सामाजिक अभियन्ता अथवा मनकी धनी, सामाजिक भावना भएकी भोजपुरको चेली, र मैले पनि उहाँलाई चेली भन्ने गरेको छु, उहाँलाई पनि म हार्दिक नमन गर्दछु। त्यस्तै पत्रकार मित्रहरू आज चाहिँ उहाँहरू आएर योभन्दा पहिला पनि आउनुभएको थियो र आज पनि फेरि मेरो समस्या मैले यस्तो छ भनेर चाहिँ जानकारी गराउँदाखेरि तुरुन्त तुरुन्तै उहाँहरू आएर चाहिँ मलाई सहयोग गर्ने जुन अभिलाषा गर्न राख्नुभयो, सहयोग गर्नुभयो, त्यसप्रति म नतमस्तक छु। म उहाँहरूप्रति हार्दिक आभार गर्दछु। र यो समयमा सांसद सुरेश कुमार राईज्यूलाई भेट्न पाउँदा पनि म अत्यन्त आफूलाई गौरव महसुस गरेको छु। अब उमा राई जो उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, थुप्रै धेरै धेरै गरिब दुखीहरूको चाहिँ चुलो बाल्न उहाँले चाहिँ मद्दत गर्नुभएको छ। हिजो मात्रै पनि मैले देखेको थिएँ, एकजना तराई मूलका चाहिँ घर भएका मान्छेहरूलाई, तराई मूलबाट आएका मान्छेहरू जसको चाहिँ यहाँ घर छैन, उहाँलाई चाहिँ घरबेटीले निकाल्नुपर्ने अवस्था चाहिँ आइरहेको बेलामा उहाँले गएर चाहिँ सहयोग गर्नुभएको मैले पनि हिजो देखेको थिएँ होइन। यसरी नै उहाँहरूलाई चाहिँ पुगोस्, उहाँहरूको उन्नति होस्, उहाँहरूको प्रगति होस् भन्ने कुरा म चाहिँ अभिलाषा प्रकट गर्दछु, अर्थात् मेरो चाहिँ अभिप्राय त्यो छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता यी बालबालिकाहरू जो एकदमै पिछडिएका छन्, अत्यन्त तपाईँको चाहिँ ग्रामीण भेगबाट अथवा विकट ठाउँबाट आएका, विशेष गरी चाहिँ अब भन्न त नहुने तर पनि हामी दलित भन्छौँ होइन, हामी जनजाति भन्छौँ, त्यो शब्द त वास्तवमा त्यो संविधानमा नहुनुपर्ने हो, तर पनि राखिएको छ। तैपनि यस्ता बालबालिकाहरूलाई तपाईँले हेरिदिनु भएको छ, त्यसमा धेरै धेरै म आभारी छु र आगामी दिनमा पनि यस्तै सहयोग पाउँछु भन्ने मैले चाहिँ आशा लिएको छु। हस्, धन्यवाद।
जस्तो गोपाल दाई, सबभन्दा गाह्रो चाहिँ जस्तो यस्तो लकडाउन भएको बेलामा अहिले निषेधाज्ञा नै छ एक किसिमले होइन,
हजुर हजुर हजुर,
कति गाह्रो हुन्छ यो बेला चाहिँ तपाईँहरूलाई?
गाह्रो हुन्छ, म अलिक पर बस्छु, कहिलेकाहीँ पुलिसले मलाई कहाँ जान्छौ भनेर चाहिँ समात्छ, अनि मैले भन्छु मेरो बालबालिका छन् त्यहाँनिर यसरी राखेको छु, म हेर्न जानुपर्छ भनेपछि उनीहरूले चाहिँ त्यो कुरालाई इन्कार गर्नुहुन्न, भेट्न आउँछु। र कहिलेकाहीँ यहाँ अब खाद्यान्नको समस्या हुन आउँछ, कहिलेकाहीँ तपाईँको अब ग्यासको समस्या हुन आउँछ, अब हरेक समस्याहरू यहाँ आइरहन्छन् भनौँ न, आइरहन्छन्। तर पनि त्यसको सामना गर्न चाहिँ म डटिरहेको छु, लागिरहेको छु। यस्तै सामाजिक अभियन्ताहरू जो मलाई माया गर्नुहुन्छ, उहाँहरूको मायाले, उहाँको प्रेरणाले चाहिँ म अगाडि बढ्न चाहिँ सकिरहेको छु भनौँ न।
हजुर, विशेष गरेर भनेपछि अब यो जुन देशको समस्या एक किसिमले धेरै बालबालिकाहरू बेसहारा छन्, अब यो किसिमको ठाउँ ठाउँमा धेरै बालबच्चाहरू राखेर बसिराखेको समाजसेवीहरू छन् होइन, धेरैभन्दा धेरै छन्। यसलाई राज्यको तवरबाट व्यवस्थित गर्नु पर्यो भनेदेखि अथवा राज्यको तौरबाट के गर्न सकिन्छ होला? हुन त यो एउटा ठाउँ ठाउँमा धेरैभन्दा धेरै विभिन्न व्यक्तित्वहरूले ज्यादै राम्रो काम गरिरहनु भएको छ, तथापि यो राज्यले जिम्मा लिनुपर्ने विषय हो कि होइन?
सबैभन्दा पहिला त यो कोभिड-19 को चर्को कहरको बिचमा उहाँ जस्तो विशाल छाती भएको एउटा अभिभावकको रूपमा यो बालबच्चाहरू र बेसहाराहरूको निम्ति चाहिँ सहारा बन्नु भयो। उहाँको लागि चाहिँ अब हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यो लकडाउनको बेली हाम्रो उहाँले पनि भन्नुभयो मनको धनी समाजसेवी र विशाल चाहिँ अब हृदय भएको हाम्रो उमा म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मिडियाकर्मीहरू जसले यस्ता विषयवस्तु यो देशभित्र अझै छ, यो लकडाउनको बेली मात्रै नभएर हिजो पनि यो समस्या थियो र हामीले चाहिँ नयाँ संविधान जारी गऱ्यौँ। लामो समयसम्म राजनीतिक चाहिँ अब सङ्घर्षबाट प्राप्त नयाँ संविधानले यस्तो प्रकारको चाहिँ बालबच्चाहरूको निम्ति, बालबालिकाहरूको निम्ति एउटा नैसर्गिक अधिकारको रूपमा संविधानको धाराहरूमा प्रशस्त रूपमा उल्लेख गरेको छ। र यो अवस्थामा पनि एउटा व्यक्तिले र वा कुनै समूहले हेर्ने भन्दा पनि यो चाहिँ राज्यको दायित्वभित्र पर्दछ। र यो बच्चाहरूको शिक्षा दीक्षा लालन पालनदेखि लिएर सबै कुरा उहाँ हाम्रो जया म्याडमको हकमा पनि राज्यको चाहिँ दायित्वभित्र पर्छ। यतिखेर कुनै बच्चा बालबालिकाहरूले शिक्षा दीक्षा नपाउने, लालन पालन नपाउने अवस्था हो भनेपछि त्यो राज्यको स्वतः दायित्व हुन्छ। उहाँ जस्तो जयाजी जस्तो चाहिँ अब बेसहारा भएको अवस्था, एकल महिला होइन, एउटा कलिलो चाहिँ अब एकदम सुन्दर जीवनकै चाहिँ अब सिलसिलामा उहाँ बेसहारा हुनुभयो, उहाँको निम्ति पनि राज्य हुनुपर्छ। राज्य चाहिँ अब स्वतः राज्यको चाहिँ अब दायित्वभित्र पर्छ। र यो भइकन पनि अहिले उहाँले चाहिँ अब गोपालजी होइन, गोपाल हाम्रो कार्कीजीले चाहिँ अब जे भूमिका निर्वाह गर्नुभएको छ, उहाँ अभिभावक, उहाँ सिङ्गो एउटा समाजको अभिभावकत्वको चाहिँ अब परिचय पनि हो। र त्यसमा अहिले मात्रै म के भन्न चाहन्छु भने अहिले खालि यो कोभिडको कहरको बिचमा यसलाई सामान्य राहतको रूपमा, सामान्य चाहिँ अब सहयोगको रूपमा हामीले लियौँ होइन, यसलाई चाहिँ अब यो बेला। तर उहाँहरूको निम्ति, उहाँहरूको शिक्षा दीक्षा, उहाँहरूको चाहिँ अब सिङ्गो भविष्यको निम्ति, यो नानीहरूको सिङ्गो भविष्यको निम्ति चाहिँ राज्यले चाहिँ दायित्व लिनुपर्छ। यसको निम्ति म सङ्घीय प्रतिनिधि सभाको म सांसद हुँ, म यहाँ गोपालजीको चाहिँ नम्बर लिन्छु र उहाँहरूलाई यो बच्चाहरूको होइन, यहाँ बेसहारा चाहिँ बच्चाहरू जसले चाहिँ अब नजिकबाट अहिले मायाबाट पनि वञ्चित छ होइन, सबै कुराबाट चाहिँ अब वञ्चित अवस्था भइराखेको बेलामा उहाँले जुन आफ्नो बुबाको पनि आमाको पनि होइन, समाजको एउटा चाहिँ अब अभिभावकको रूपमा पनि चाहिँ भूमिका खेल्नु भएको छ, उहाँसँग चाहिँ अब नियमित सम्पर्क गरेर राज्यको तर्फबाट अहिले के गर्न सकिन्छ तुरुन्तै। अहिले हामीले चाहिँ अब हाम्रो यहाँ उमा नानाले चाहिँ अब देश विदेशमा रहेका सबै मनकारीहरूसँग हात फैलाएर होइन, जसरी चाहिँ अब सङ्कलन गरेर यी बालबच्चाहरूको निम्ति चाहिँ अब राहतको निम्ति उपलब्ध गराउनु भएको छ। अब राज्यको तर्फबाट चाहिँ अब के गर्नुपर्छ भन्ने विषय चाहिँ अहिले अब दुई तिहाई बहुमत वरिपरिको चाहिँ सरकार छ, त्यो सरकारको दायित्वभित्र पार्नुको निम्ति म विशेष भूमिका खेल्छु र नियमित रूपमा हाम्रो गोपाल सरसँग चाहिँ म कन्ट्याक्टमा रहन्छु।
जस्तो मानिज्यू हामीले भनिरहँदाखेरि यस्ता किसिमका उहाँहरू जस्ता व्यक्तित्वहरू जसले प्रत्यक्ष रूपमा समाजको लागि टेवा पुर्याइराखेका छन्, बेसहाराहरूलाई मद्दत गरिराखेका छन्, यस्ता व्यक्तिहरूको जुन आँकडा अथवा उहाँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ कति छन् त नेपालमा भनेर त्यसको एउटा डाटा कलेक्सन गरेर ती व्यक्तिहरूलाई राज्यले केही विशेष पुरस्कृत गर्ने अथवा राम्रो काम गरेछ भनेदेखि सम्मान दिने, अझ प्रोत्साहन गर्ने, अथवा उहाँहरूले गरेका कामलाई उहाँहरूले गरेको काम साँच्चै राम्रो हो भनेदेखि कमसेकम पनि उहाँहरूले विभिन्न डोनरहरूसँग, दाताहरूसँग हात फैलाएर भए पनि यस्ता बालबच्चाको भविष्यको लागि काम त गरिरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू राज्यले ल्याउन सक्छ कि सक्दैन?
सक्छ। उहाँ जस्तो मान्छेहरू बस्ने समाज निर्माण गर्ने दायित्व भनेको राज्यको होइन। एउटा चाहिँ अब सुन्दर समाज निर्माण गर्नुको लागि उहाँ जस्तो मानवीय चाहिँ अब भावना होइन, हाम्रो उमा नाना जस्तो चाहिँ विशाल चाहिँ अब मानवीय चाहिँ एउटा इच्छा शक्ति भएको मान्छेहरूलाई प्रोत्साहन गर्नुको निम्ति, उहाँहरूको प्रोटेक्सनको निम्ति र उहाँहरूलाई चाहिँ अब यो कार्यमा चाहिँ अब निरन्तर अगाडि बढाउनको निम्ति उहाँहरूलाई चाहिँ अब विशेष चाहिँ अब व्यवस्था गरिनुपर्छ। र यसको निम्ति पनि म अहिले राज्यसँग भएको त्यो व्यवस्थाभित्रबाट चाहिँ अब त्यो पनि चाहिँ अब म कुराकानी गर्नेछु, पहल गर्नेछु। र उहाँ जस्तै यो समाजमा मान्छेहरूको चाहिँ अब समाज होस् भनेर राज्यको दायित्व भएपछि चाहिँ राज्यले स्वतः उहाँ जस्तो विरलै होइन, यो औँलामा गर्न सकिन्छ, देशभरिको कुरा गर्नुहुन्छ भने यो क्षेत्रमा भन्दाखेरि चाहिँ अब उहाँ एक्लै होला भन्दाखेरि उहाँ जस्तो मान्छेको चाहिँ अब निम्ति राज्यले चाहिँ अब पुरस्कृत मात्रै होइन, यस्ता कार्य गर्नको निम्ति चाहिँ अब राज्यको तर्फबाट उहाँको नेतृत्वमा यो प्रकारको चाहिँ अभियान नै सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ।
हस्, एकदम धन्यवाद छ यहाँले गर्नुभएको कमिटमेन्टको लागि र यहाँको तर्फबाट यहाँले गर्नुपर्ने जिम्मेवारी पनि पुरा गर्छु भनेर जुन किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ, पक्कै पनि यो क्षेत्रमा तपाईँ आफै आएर अवलोकन गर्नुभएको छ। गोपाल दाई जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ यो राजधानीमा। मलाई जहाँसम्म लाग्छ यो सयौँ संस्थाहरू छन्, त्यति ठाउँहरूमा राज्यको आँखा यसरी नै पुग्यो भने तपाईँहरू जस्ता व्यक्ति पुग्नुभयो भनेदेखि के गर्नुपर्छ त हामीले भन्ने कुरा पक्कै पनि आइडिया आउँछ। यहाँको यो उपस्थितिको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र नाना, तपाईँ यो बेला दुई शब्द सबै सहयोगी महानुभावप्रति।
हजुर, मिडियाकर्मी उपस्थित माननीयज्यू सुरेश कुमार राई, हाम्रा विद्यार्थी सङ्घका किराँत विद्यार्थी सङ्घका अध्यक्ष जितेन्द्र राईज्यू लगायत सम्पूर्ण यहाँ गोपाल सर, हाम्रा जुन बालबालिकाको माता पिता गुरु असल हृदयसी साथी बनेर जुन सहारा बेसहारालाई सहारा दिनुभएको छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक नमन गर्दछु। र अब जे जति भनिसक्नुभयो हाम्रो माननीयज्यूले, अहिलेसम्म मैले उहाँसँग सहकार्य भन्नाले एउटा सहयोगमा हिँड्दाखेरि बिरामीहरू जहाँ अनाथ छन्, जुन चाहिँ बाबा आमा नभएका टुराहरू हुनुहुन्छ, यो त्यस्ताहरूलाई सहयोग गर्न दिनरात नभनी सरकारी र प्राइभेट हस्पिटलमा दौडिराख्नु भएको मलाई थाहा छ माननीयज्यू चाहिँ। अनि लगायत आफूले भनेर अनि पैसा आफ्नै खल्तीबाट 4-5 हजार 2 हजार जति सक्दो गरेर औषधि उपचारमा तडपिराखेका बिरामीहरू मात्र नभएर अहिले चाहिँ जहाँ जहाँ बिरामी मात्र नभएर अनाथहरूमा का अनाथ बनेका एउटा गोपाल सर जस्तो भनौँ न एउटा छत्रछाया दिनदुखी बालकहरूको एउटा आश्रममा पनि उहाँको चरण पर्यो। आज साह्रै खुसी लाग्यो, किनकि उहाँहरूले वचन दिइसक्नु भएको सबैलाई जानकारी भइसकेको छ। र म अहिलेको हाल चाहिँ के भन्न चाहन्छु भने एकाले थुकी सुकी सयले थुकी नदी भने जस्तो अब उहाँलाई सपोर्ट गर्ने हाम्रो पनि एउटा कर्तव्य हुन्छ। उहाँ चाहिँ हाम्रो माननीयज्यू चाहिँ अब आफ्नो नाम मात्रै नभएर कर्मले नै मान्नुपर्ने खालको कर्म गर्नुभएछ। एउटा देश र जनताका लागि दिनरात निस्वार्थको सेवामा हिँडिराख्नु भएछ। खोइ अब अरू उहाँको वर्णन गर्नु अलिकति कमी नै हुन्छ, धेरै नै गर्नुभएछ। र आज वचन जुन दिनुभयो त्यसमा एकदमै म सम्मान र खुसी पनि छु। र यहाँको लाइभबाट अहिले भन्न पर्दा अब धेरै बोल्ने समय पनि छैन, रात बितिसक्यो। माननीयज्यूको हातबाट यो हाम्रो बडो प्यारले लिएको एक दुई पुडी बिस्कुट किनेर ल्याइदिनु भएको छ, उहाँले नै हस्तान्तरण बालबालिकालाई प्यारले दिनुहुनेछ। र योभन्दा भन्नुभन्दा अगाडि बाँड्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने अब यो अहिले जुन मैले 19-20 हजार रकम यहाँ हजुरहरूलाई यहाँसम्म आउने मेलो चाहिँ मलाई हङकङवासी मेरा मित्रहरू निरन्तर सहयोग गरेर कहिले पनि नथाक्ने, अहिले उहाँ 7 दिनमा काम हुन्थ्यो भने 7 दिन एक हप्तामा पुरै 6 दिन 7 दिन काम हुन्थ्यो भने 2 दिनको काममा पनि गएर इच्छा कटौती उहाँहरूले राखेको पैसाहरू चाहिँ एक दुई पैसा सङ्कलन गरेर मलाई पठाइदिनु भएको छ। र सबै फेसबुक मार्फत जानकारी दिइरहेछु, मैले गराइरहेछु। र अहिलेको लागि चाहिँ हाम्रो पूजा राई, पूजा चामलिङ बान्तावा राई बहिनी हुनुहुन्छ, उहाँको फेसबुकमा चाहिँ उहाँले चाहिँ हिजो मात्र मलाई पैसा पठाइदिनु भएको थियो 20,000। दुई घरलाई मैले हस्तान्तरण हिजो बालकहरूलाई गराइसकेको छु। र आज चाहिँ यहाँनिर हाम्रो के अरे शशि कला बहिनी के अरे लाई पनि अलिकति सेवा गरियो। र यहाँ अहिले अलिकति चाहिँ यहाँ ए जया बहिनी हो, हजुर जया बहिनी र यहाँ अहिलेको बाल बालिकाहरूलाई उहाँको केही रकम उहाँबाट आएको। अनि लिना लिम्बू बहिनीले लाई अस्ति अलिकति भनेको थिएँ, उहाँले पनि मलाई पठाउनु भएको थियो त्यहाँ सहयोगको लागि भनेर। अलिकति त्यो मैले सबै फेसबुकमा गरेको थिएँ, त्यहाँ उहाँलाई सम्झिन चाहेँ। र Basanti Gurung in and out सेलुनबाट collection गरेर पठाउनु भएको चाहिँ पैसा चाहिँ आवश्यकता अनुसार मैले धेरै थोरै गरेर सबै ठाउँमा थोपा थोपा गरेर बाँडिदिइरहेको छु। उहाँहरूलाई सम्झिन चाहेँ सम्पूर्ण सेलुनको दिदीबहिनीहरूलाई। अनि र अरू अन्य साथीभाइहरूले जसले सहयोग गर्नुहुने र नगर्नुहुनेले पनि यति मन ठुलो छ उहाँहरूको, हङकङवासी दाजुभाइ दिदीबहिनीले चाहिँ यति गर्नुभयो। राजु राई दाजु अनि आराधिका चोङबाङ दिदी, सम्पूर्ण जसले सहयोग गर्ने नगर्ने सम्पूर्णलाई एकदमै यहाँबाट सम्झिन चाहन्छु। र यहाँहरूको हातहरू सेवा गरेर कहिले पनि थाकेको छैन, मनहरू पनि थाकेको छैन। यति दुःख कष्ट गरेर पठाउनु भएको पैसाहरू मैले रकमहरू हजुरहरूको मैले यस्तैहरूमा सहयोगमा नै लगाइरहेको छु। यस्तो कोभिड-19ले अहिले एकदमै डेन्जर्स अहिलेको स्थितिमा पनि अहिले हामी यसरी जुटेर यहाँ सहयोग गर्न आएछौँ र यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ गोपाल दाई। जस्तो हुन्छ नि तपाईँले जुन काम गरिरहनु भएको छ, कुनै त जनप्रतिनिधिहरू यसरी अथवा सांसद जस्तो व्यक्तिहरू आएर उहाँभन्दा अगाडि कोही आएर तपाईँको यो ठाउँ अवलोकन।
र फेरि पनि आगामी दिन भनौँ न, आगामी दिनमा उहाँले चाहिँ मलाई सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको छ। त्यसप्रति म धेरै धेरै आभारी छु र त्यो सहयोग मैले पाउँछु भन्ने मलाई चाहिँ पूर्ण आशा पनि छ।
पक्कै पनि दर्शकहरू, अब हामी कार्यक्रमको अन्ततिर छौँ र विशेष गरेर हो यो लकडाउनको समय छ, कठिन परिस्थिति छ कोभिडको कारणले गर्दाखेरि, तथापि माननीयज्यू लगायत समाजसेवी उमा राईज्यू उहाँहरूको यो उपस्थितिले गर्दाखेरि यो ठाउँमा केही न केही बालबालिकाहरूको मुहारमा एउटा खुसियाली छाएको छ। यी बालबालिकाहरूले को ग्यास बलेको छ, चुलो बलेको छ, त्यस्तै गरी उहाँहरूको के अरे खाद्य सामग्री किन्नको लागि केही रकम जुटेको छ र हामी विशेष गरेर आभार प्रकट गर्न चाहन्छौँ आदरणीय उमा राई नानाप्रति। र विशेष गरेर यो समयमा, यो घडीमा हामीले के भन्नुपर्छ भनेदेखि मानिसहरू डरले, कोभिडको कारणले डरले त्राई त्राई भइराखेका छन्। तथापि यी ससाना बालबालिकाहरूको भविष्य खोजिरहेका गोपाल कार्की जस्ता व्यक्तिहरूले जसरी उहाँहरूले रात दिन आफ्नो जीवन समर्पण गरेर आफ्नो महत्त्वपूर्ण जीवनको समय अवधि उहाँहरूले दिएर यी यस्ता बालबालिकाहरूलाई मद्दत गरिरहनु भएको छ। उहाँहरूको निम्ति, उहाँ खट्ने व्यक्तिहरूको निम्ति कति गाह्रो होला होइन, र उहाँहरू आएर यसरी सहयोग गर्नुभएको छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र अहिलेलाई पनि हामी यो लाइभबाट र हाैवा अनलाइन टिभी बाट हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।